व्यक्तिहरूले रासोपा भित्र बसेर राजनीति गर्न पाउनु भनेको त त्यो त एकदम स्वागतयोग्य कुरा हो। यहाँ रवि लामिछानेको मात्रै कुरा होइन नि, हाम्रो चाहिँ अरू साथीहरूको मात्रै कुरा होइन नि। जो व्यक्तिले चाहिँ निष्पक्ष राजनीति गर्छ, जसले स्वच्छ राजनीति गर्छ, जो चाहिँ अहिलेको समाजमा चाहिँ एकदम राम्रो काम गर्नेमा गनिया छ नि, ती व्यक्तिहरू त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आएर राजनीति गर्नु भनेको त हाम्रो लागि त भइसकेपछि त हामीले केही पनि भन्न सक्दैनौँ होइन। अहिले त बिना प्रमाण बिना आधार उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिरहेछ नि त, हामी त त्यसको विरोध गरिरहेछौँ। यदि पूर्वपक्षमा त अझ हेर्नुहोस्, यो त केही पनि होइन, लहर त आउँछ नि, तर त्यहाँनिर पनि हेर्ने ठाउँहरू त होला नि त, जस्तो जिल्ला होला, प्रदेश होला, केन्द्र होला, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ प्रवेश गरिरहेछ, उनीहरू कुन इन्टेन्सनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गरिरहेछ भन्ने कुरा त स्टडी त गर्छ नि पार्टीले, त्यतिकै त मौका त दिँदैन होला नि।
हो हो हो।
आज कतिजना नेपालीहरूले चाहिँ हस्ताक्षर गर्नुभयो त भने भोलि त्यो 84को लागि हामीलाई सपोर्टिङ डकुमेन्ट पनि हुनसक्छ क्या त्यो।
हो
उहाँहरूले पार्टी सदस्यता लिनुहुन्छ त त्यो त उहाँहरूको नैसर्गिक अधिकारको कुरा हो, त्यो त राम्रो कुरा हो, लिनु भएको छ धेरैले।
हो। अँ।
हामीले हस्ताक्षर क्याम्पेन हामीले आफैले पनि चलाइरहेछौँ हाम्रो जिल्लामा, प्रत्येक दिन हामीले 100-150 जना मेम्बरहरू बनाइरहेका छौँ। सडकमा त हामी कुन मुद्दा लिएर गएको छौँ त त्यो कुरा फाइन्ड आउट गर्नु पर्यो नि त होइन।
हो।
नेपालको कानुन भनेको सबैलाई बराबर हुनु पर्यो, भुइँ मान्छेदेखि लिएर माथिका मान्छेहरू सबैलाई इक्वल हुन पर्यो। रवि लामिछानेलाई चाहिँ छुट्टै कानुन बन्ने अनि अरू व्यक्तिहरूलाई चाहिँ छुट्टै कानुन बन्ने, यो चाहिँ भएन है भनेर हामी सडकमा उत्रे हौँ नि त। सबै देश बनाउने हुटहुटी भएका साथीहरू एकै ठाउँमा बसेर देश बनायो भने अझ राम्रो हुन्छ। उहाँलाई त हामी स्वागतै गर्छौँ, उहाँलाई त हामीले ल्याउनु हुन्न, उहाँ जस्तो मान्छे आउनुहुन्न त भनेको छैन, उहाँको लागि त हामी स्वागत गर्न आतुरै छौँ, त्यो त राम्रै कुरा हो।
हस्।
कार्की, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर जिल्लाको उपसभापतिको पदीय जिम्मेवारीमा छु।
यसभन्दा अगाडि हजुर कुनै राजनीतिमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
थिएन, पहिलोचोटि कुनै पार्टीको सदस्यता लिएको भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीको नै हो।
थिएन। तर तपाईँहरूलाई त पहिलोचोटि राजनीतिमा आउनुभयो, अलिकति अभागी भन्न मिल्छ कि दिदी? मैले शब्द तुच्छ गरे पनि पहिलोचोटि नै आउनुभयो, पहिलोचोटि नै नाकमा ढुङ्गा लाग्यो तपाईँहरूलाई, होइन?
होइन, अभागी कुन अर्थमा भन्नु तपाईँले? हामी त भाग्यमानी हो नि, हामीले त त्यस्तो नराम्रो राजनीतिको संस्कार सिकेर आएनौँ नि त, एकैचोटि एकदमै राम्रो संस्कार भएको राजनीतिभित्र प्रवेश गऱ्यौँ नि, त्यसैले हामीले त हामी आफूले आफूलाई एकदम भाग्यमानी भन्छौँ।
अहिले त तपाईँको सभापति हुनुहुन्न, कतिपयले चाहिँ राजसभा गार्जेन बिनाको टुर हो भनिरहेका छन्। यस हिसाबमा चाहिँ मैले तपाईँलाई अलिकति तपाईँ अभागी पो पर्नुभयो कि राजनीतिमा भनेर भनेको।
होइन, हाम्रो सभापति हामीसँग भौतिक रूपमा अगाडि पो हुनुहुन्न त, उहाँको विचार त हामीसँग जहिले पनि सँगै सँगै छ नि, कति टाढा हुनुहुन्छ र? रूपन्देही भनेको त हामी अहिले गएर भर्खरै भेटेर आउन सक्छौँ नि, त्यति टाढा हुनुहुन्न नि उहाँ। उहाँको विचारको राजनीति हो कि यो व्यक्तिको राजनीति होइन। उहाँको विचारलाई हामीले चाहिँ एकदम अनुसरण गर्दै हामी अगाडि बढिरहेछौँ, उहाँ हामीसँग जहिले पनि सँगै हुनुहुन्छ
भनेपछि नयाँ पुस्ता राजनीतिमा आउनु भनेकै रवि लामिछानेको विचारलाई मनन गरेर हो।
हो नि।
अहिले रवि लामिछानेमाथि जुन खालको मुद्दा लागेको छ त्यसमा विपक्षी दलका नेताहरूले चाहिँ रवि लामिछाने दोषी हुन् भनिरहेका छन्, तपाईँहरू चाहिँ होइन, दोषी होइनन्, यदि दोषी हो भने कारवाही गर, प्रमाण ल्याऊ भनिराख्नु भएको छ। भोलि साँच्चीकै प्रमाण पुगेर भित्र गयो भने के गर्नुहुन्छ त्यति बेला?
होइन, प्रमाणितै भइसकेपछि त हामीले केही पनि भन्न सक्दैनौँ होइन। अहिले त बिना प्रमाण बिना आधार उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिरहेछ नि त, हामी त त्यसको विरोध गरिरहेछौँ। यदि पूर्वपक्षको लागि थुनामा राख्ने हो भने अरू पनि त कति भ्रष्टाचारीहरू छन् नि त, उहाँहरूलाई चाहिँ धरोटीमा छोडिदिने होइन। कैयौँ काण्डहरू मचाएर बसेकाहरू चाहिँ आज चाहिँ खुलेआम धरोटीमा चाहिँ छोडेर बाहिर मजाले हिँडिराख्नु भएको छ भने उहाँको त कुनै पनि कुराहरू प्रमाणित भइसकेका छैन नि त। त्यो भएर प्रमाणित नगरुन्जेल चाहिँ उहाँलाई बाहिर बसेर चाहिँ मुद्दा लड्न देऊ भन्ने मात्रै हाम्रो एउटा माग हो।
अहिले हिजो रवि लामिछानेले भन्नुभएको, यदि मैले गल्ती गरेको छु भने मलाई भित्र हाल, सुरुवात मैबाट गर भनेर भन्दै गर्दाखेरि नयाँ पुस्ताले पुरानोलाई सबक सिकाए भनेर ताली बजाउँथेन, तर साँच्चीकै भित्र हालिसकेपछि चाहिँ साँच्चीकै आत्तिएको हो कि राजसभा जस्तो देखिन्छ, आत्तिएको छ कि छैन?
होइन, रासोपा आत्तिया जस्तो लाग्छ यहाँहरूलाई, हामीलाई त अरू चाहिँ आत्तिया जस्तो लाग्छ, रासोपा त एक थोपा पनि आत्तिया छैन।
तर तपाईँहरू आत्तिएर सडकमा पुग्नुभयो भन्ने आरोप लागेको छ।
अनि सडकमा त हामी कुन मुद्दा लिएर गएको छौँ त त्यो कुरा फाइन्ड आउट गर्नु पर्यो नि त होइन।
हो।
नेपालको कानुन भनेको सबैलाई बराबर हुनु पर्यो, भुइँ मान्छेदेखि लिएर माथिका मान्छेहरू सबैलाई इक्वल हुन पर्यो। रवि लामिछानेलाई चाहिँ छुट्टै कानुन बन्ने अनि अरू व्यक्तिहरूलाई चाहिँ छुट्टै कानुन बन्ने, यो चाहिँ भएन है भनेर हामी सडकमा उत्रे हौँ नि त।
कहिलेसम्म सडकमा बस्नुहुन्छ हजुरहरू?
हामी जहिलेसम्म आवश्यकता हुन्छ, जहिलेसम्म चाहिँ यो व्यतिथिलाई थिति बसाउने काम हामीले गर्दैनौँ, तबसम्म हामी सडक आन्दोलन गरि नै रहन्छौँ।
तर तपाईँहरूले यति बेला सरकारसँग बार्गेनिङ गरिरहेको छ, भोलि सरकारसँग बार्गेनिङ मिल्यो भने राजसभा पनि सरकारमा जान्छ, अहिलेकै सरकारसँग मिल्छ भन्ने कुराहरू पनि व्यापक रूपमा चर्चामा छ।
होइन, त्यो बाहिर आउने कुराहरू त सबै कुराहरू सत्य तथ्य कुरा बाहिर आउँछ भन्ने त छैन होइन, कुनै कुनै भ्रामिक कुराहरू पनि त बाहिर ल्याएको हुनसक्छ नि। अब त्यो हामीलाई नै थाहा छैन यो कुरा बाहिर कसरी प्रचार प्रसारमा आयो, त्यो त अब हामीले भन्न सक्दैनौँ।
यो भित्रको कुरा थाहा नहुने हो भने अहिले राजसपाले सामाजिक सञ्जालमा लोकप्रियता पाएका व्यक्तिहरू सागर ढकाल, कुलमान घिसिङ, बालेन शाह व्यक्तिहरू जस्तालाई चाहिँ मिसन 84 को टार्गेट बनाएर उम्मेदवारी बनाउने तयारी छ भन्ने जुन शङ्का गरिरहेका छन् त्यो चाहिँ के हो नि?
त्यो त राम्रै कुरा हो नि होइन र?
त्यो शङ्का चाहिँ, त्यो हल्ला चाहिँ मान्नुहुन्छ?
होइन, त्यो त राम्रै कुरा हो नि, हरेक धेरै राम्रो कुरा हो
त्यो चर्चित अनुहारलाई तपाईँहरू रातो कार्पेट ओछ्याएर भित्र्याउनुहुन्छ।
होइन। हामीले भित्राउनै पर्दैन, रातो कार्पेट लगाएर हामीले भित्राउनु पर्दैन। राम्रा व्यक्तिहरू हाम्रो पछि पछि लाएर आउनुहुन्छ भन्ने कुरामा हामीले एकदमै विश्वास लिएका छौँ।
अब सभापति रवि लामिछाने आफै भन्नुहुन्छ म बाघ हुँ, सँगसँगै अहिले जति पनि नाम लिए उहाँहरू पनि म बाघै हुँ, अरूसँग मिल्दिनँ भनिरहेका बेला सबै बाघ एउटै खोरमा अड्लान् त?
कस्तो सबै बाघ एउटै खोरमा अट्छ
अब कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू, सागर ढकालहरू पनि हिजो पार्टी नखोलेर सिङ्गलै लडेका हुन्, हारेपछि मात्र अहिले पार्टीमा सामेल हुने हो कि भन्ने एउटा सङ्केत दिएको छ। त्यसरी हेर्दाखेरि सबै बाघै बाघ एउटै खोरमा अड्लान् त?
होइन? तपाईँको यो प्रश्न चाहिँ कस्तो लाग्यो भने राम्रा मान्छेहरू जति सबै खोरमै जानुपर्ने, राम्रा मान्छेहरूले बाहिर बसेर राजनीति गर्न नपाउने
होइन होइन, मैले त्यसरी भनेन कि सागर ढकाल पनि हिजो एक्लै लडेका हुन्, एक्लै लडेर हारिसकेपछि अब म एक्लै केही गर्न सक्दिनँ भनेर सङ्गठन खोजेर राजसभामा प्रवेश गर्ने चर्चा छ।
हो। हजुर,
त्यस्ता व्यक्तिहरू चाहिँ राजसभामा भित्र्याउँदाखेरि तपाईँहरूलाई खतरा छ कि छैन भनेको?
होइन, हामीलाई खतरा हुँदैन त्यो कुराबाट, राम्रै हुन्छ। किनभने राम्रो व्यक्तिहरूलाई कुनै बेलामा चिन्न सकिएन होला होइन, त्यो बेलामा चाहिँ कसैले चाहिँ जिताउन सकेन होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि चाहिँ यो व्यक्ति राम्रो हो, उसलाई चाहिँ यहाँ हामीले केही गर्न सक्छौँ भन्ने पनि मान्छेमा जनचेतना चाहिँ बढ्न सक्छ नि त। त्यो कुरा राम्रै हो, त्यसलाई चाहिँ मैले चाहिँ नराम्रोसँग लिँदिनँ त्यसलाई।
तर चर्चित व्यक्तिहरू राजसभामा प्रवेश गर्दा अवसरको लागि, क्षणिक लोकप्रियताको लागि मात्रै आएको हो भने त भोलि राजसभा खतरामा पर्छ नि त। त्यो धराप त तपाईँहरूले यति बेला मनन गर्नुपर्ने अवस्था होइन र?
होइन, त्यो पनि हेरिया छ। त्यो अब अहिले त लहरै छ नि पार्टी प्रवेश गर्ने त होइन, जस्तो चुनावको नजिक नजिकमा त अझ हेर्नुहोस्, यो त केही पनि होइन, लहर त आउँछ नि, तर त्यहाँनिर पनि हेर्ने ठाउँहरू त होला नि त, जस्तो जिल्ला होला, प्रदेश होला, केन्द्र होला, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ प्रवेश गरिरहेछ, उनीहरू कुन इन्टेन्सनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गरिरहेछ भन्ने कुरा त स्टडी त गर्छ नि पार्टीले, त्यतिकै त मौका त दिँदैन होला नि।
हो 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 हो। अहिले डाक्टर अमरेश सिंह पनि आउने हो कि भन्ने चर्चा छ। भोलि आइहालेको खण्डमा त उहाँ साधारण सदस्यमा त बस्नुहुन्न होला, राम्रै पद चाहिन्छ होला उहाँलाई। त्यति बेला तपाईँहरू ब्याग पर्नुपर्ने होला, ती खतराहरू त तपाईँले मोल्नुपर्ने होला नि राजसभाका कार्यकर्ताहरूले।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ब्युटी भनेको नै त्यही नै हो कि जस्तो म भन्दा सक्षम व्यक्ति कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ भने म दुई कदम ब्याक भएर गए पनि उहाँहरूलाई फ्रन्टमा राख्नुपर्छ। त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो एउटा सुन्दरता हो कि त्यो त हामीले गर्नै पर्छ।
त्यसो भए कुलमान घिसिङले यति बेला पार्टी खोल्छु भनेर लागि परेका बेला साँच्चीकै कुलमान घिसिङको पनि एजेन्डा देश बनाउने, राजसभाको तपाईँहरूको एजेन्डा पनि देश बनाउने हो भने उहाँहरूलाई चाहिँ किन यहाँ ल्याउन सक्नु भएन? यति बेला त उहाँ आफ्नै पार्टी खोल्ने दौडधुपमा देखिएको छ।
अब त्यो त उहाँहरूको आफ्नो आफ्नो विचार होला, जस्तो कुलमानजीको कुरा त म यहाँ भन्न सक्दिनँ, उहाँको के छ होइन दिमागमा, उहाँले किन चाहिँ पार्टी खोलिराख्नु भएको छ। तर सबै देश बनाउने हुटहुटी भएका साथीहरू एकै ठाउँमा बसेर देश बनायो भने अझ राम्रो हुन्छ। उहाँलाई त हामी स्वागतै गर्छौँ, उहाँलाई त हामीले ल्याउनु हुन्न, उहाँ जस्तो मान्छे आउनुहुन्न त भनेको छैन, उहाँको लागि त हामी स्वागत गर्न आतुरै छौँ। त्यो त राम्रै कुरा हो।
हस्ताक्षर गर्न चाहिँ ल्याउनुहुन्छ कि हुन्न? केही छ तपाईँहरूको भित्री सहमति?
हामीले हस्ताक्षर गर्न अहिलेसम्म कसैलाई ल्याएका छैनौँ। सबभन्दा पहिला यो कुरा चाहिँ प्रष्ट हुन पर्यो। हामीले कसैलाई पनि यहाँ हस्ताक्षर गर्न आउनुहोस् भनेर डराएर ल्याएका छैनौँ। जति पनि हस्ताक्षर गर्न आउनु भएको छ उहाँहरू स्वतःस्फूर्त रूपमा होइन, हामीले चाहिँ खुलेर केही कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा भन्न पाएका छैनौँ। तसर्थ यो हस्ताक्षर मार्फत चाहिँ हामीहरू चाहिँ रासोपाको सभापतिलाई चाहिँ प्रतिशोध भयो भनेर चाहिँ समर्थन जनाउँछौँ भनेर आउनु भएको छ। यो एउटा कुरामा चाहिँ क्लियर हुनु पर्यो पहिला।
कतिपयले बुझेका छैनन् कि ठुला ठुला भिआइपीदेखि भुइँ मान्छेसम्म हस्ताक्षर गर्न आइरहेका छन्, राजसभाले ल्याए कि भन्ने खालका त्यो प्रश्न त मनमा छ नि, कतिले बुझेका छैनन्। त्यो मात्र होइन, हस्ताक्षर गर्ने सबै राजसभामा प्रवेश गरे कि भन्ने खालका भ्रम पनि छन्।
हजुर,
त्यो दुईटा चाहिँ उत्तर दिनुहोस् न।
यो
तपाईँहरूले बोलाएर ल्याउनु भएको होइन त भन्नुभयो, हस्ताक्षर गर्ने सबै चाहिँ राजसभामा प्रवेश गरेका हुन् कि होइन?
होइन, राजसभामा प्रवेश गर्नु भनेको त उहाँहरूको त त्यो त आफ्नो स्वविवेकको कुरा हो नि त होइन।
त्यो हस्ताक्षर भनेको कस्तो हो भने त्यो चाहिँ एउटा मिनी जनमत सङ्ग्रह जस्तो हो क्या। त्योबाट हामीले के आकलन गर्न सक्छौँ भने आज कतिजना नेपालीहरूले चाहिँ हस्ताक्षर गर्नुभयो त भने भोलि त्यो 84को लागि हामीलाई सपोर्टिङ डकुमेन्ट पनि हुनसक्छ क्या। त्यो उहाँहरूले पार्टी सदस्यता लिनुहुन्छ त त्यो त उहाँहरूको नैसर्गिक अधिकारको कुरा हो, त्यो त राम्रो कुरा हो, लिनु भएको छ धेरैले। हामीले हस्ताक्षर क्याम्पेन हामीले आफैले पनि चलाइरहेको छौँ। हाम्रो जिल्लामा प्रत्येक दिन हामीले 100-150 जना मेम्बरहरू बनाइरहेका छौँ। त्यो जबरजस्ती त होइन नि। फेरि अहिलेको यो युग भनेको हेर्नुहोस् एकदम वेल एजुकेटेड व्यक्तिहरूको चाहिँ समूह छ नि त, कसैलाई पनि त्यो दिमाग म्यानिपुलेट गर्नै पर्दैन कि हाम्रो पार्टीमा आउनुहोस् सदस्यता लिनुहोस् भन्नै पर्दैन। उहाँहरू स्वतःस्फूर्त रूपमा आएर हाम्रो पार्टीको सदस्यता लिइराख्नु भएको छ।
अब हस्ताक्षर अभियान कहाँसम्म पुग्छ तपाईँहरूको? सम्भवतः छठसम्म छ भन्ने बुझिएको छ। छठपछि के हुन्छ तपाईँहरूको अर्को योजना? भर्खरै मात्र एक हप्ता अगाडिबाट तपाईँहरूले अर्को खुल्ला आँगन पनि सञ्चालन गरिराख्नु भएको छ। यो 84 टार्गेट हो कि अर्थात् के हुन्छ तपाईँहरूको?
अब यो खुला आँगन भन्ने कस्तो राम्रो एउटा तपाईँले कुरा निकालिहाल्नुभयो होइन। अब हामीले देखिरहेका छौँ नि अहिले त 3 आना जग्गामा बनेको घरमा पनि कत्रो ठुलो बाउन्ड्री लगाएर तारको बार लगाएर राखेको हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कार्यालयमा एउटा खुला आँगन भनेको त्यो के हो त भन्दा हामी खुल्ला छौँ, जस्तो व्यक्तिहरू पनि यहाँ आउन सक्नुहुन्छ, आफूलाई लागेको जिज्ञासाहरू चाहिँ सोध्न सक्नुहुन्छ होइन। त्यसको लागि हामीले एउटा आँगनै खुल्ला बनाएको छौँ नि त। त्यो आजसम्म कुनै ठाउँमा देख्नु भएको थियो? छैन नि त।
छैन।
त्यो रासोपाले चाहिँ हरेक नयाँ नयाँ अभियानहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
यो खुल्ला आँगन केन्द्रमा मात्रै सीमित रहन्छन् कि भोलि प्रदेशमा जान्छ कि के छ?
सुरुवात त यहीँबाट हो होइन, अहिले सुरु यहीँ भइरहेछ। अब यो कतिको फ्रुटफुल हुन्छ, कतिको इफेक्टिभ हुन्छ, त्यसपछि हामीले प्रदेश, जिल्ला, पालिका हुँदै वडासम्म पनि लिएर जान सक्ने सम्भावना पनि छ।
खुल्ला आँगनले जनताले उठाएका सबै प्रश्नको जवाफ दिन सक्छ?
सकिहाल्छ नि। सबै नेपाली जनताको के छ त आवाज? नेपाली जनतालाई घाँस, बाँस, कपास यो तिनवटा कुरा भयो भने नेपाली जनताहरूलाई के पनि चाहिँदैन। धेरै ठुलो सपना नेपाली जनताले देखाएको छैन। सबै नेपालीहरूले चाहिँ बिहान र बेलुका दुई छाक मिठो मसिनो खान पाओस्, एक सरो राम्रो लाउन पाओस्, त्यही त हो नेपालीहरूको क्वेसन। त्यो एन्सर त सबैले दिन सकिहाल्छ नि, साधारण छ
भनेपछि खुल्ला आँगनमा सोधिने जवाफ, खोजिने जनताको भुइँ मान्छेको जवाफ त्यही मात्रै होला जस्तो लाग्छ त?
होइन। नेपालीहरूको अहिलेको त्यही त हो नि सबैजनाको होइन। देशमा चाहिँ बेथिति छ, भ्रष्टाचार छ, लुटतन्त्र छ, त्यसलाई नै निराकरण गर्नु पर्यो भन्ने त हो नि।
अब तपाईँहरूले जुन अपेक्षा लिएर कार्यक्रम अगाडि बढिराख्नु भएको छ, यो सँगसँगैले कतिपय एमाले काङ्ग्रेसभित्रै पद नपाएको, अवसर नपाएको व्यक्तिहरू प्रवेश गरेर मिडियामा छाए, कतै तपाईँहरूको सपोर्ट गरेको जसरी पार्टीभित्र बार्गेनिङ गरेको रहेछ भने फाइदा त अर्को पार्टीले लिएला नि, विपक्षले लिएला नि फेरि।
होइन, त्यति धेरै छुट्याउन नसक्ने हाम्रा चाहिँ अग्रजहरू, हामीभन्दा माथिको पोर्टफोलियोमा बस्ने हाम्रा मान्यज्यूहरू भयो होइन, केन्द्रका पदाधिकारीज्यूहरू भयो, उहाँहरूले पनि त्यति त फाइन्ड आउट गर्न सक्नुहुन्छ होला नि। त्यति क्यापेसिटी त उहाँहरूमा पनि होला। बार्गेनिङ गरेर आएकै मान्छेलाई चाहिँ पद दिनुपर्छ भन्ने त उहाँहरूले पनि सोच्नुहुन्न होला। त्यो त फाइन्ड आउट गरेर दिनपर्ने कसलाई हो, गर्नुपर्ने कसलाई हो, त्यो त हेरेर गर्नुहुन्छ उहाँहरूले।
रासोपालाई लगभग उपनिर्वाचन एकदमै फापिरहेको छ। अब के छ, केही सपनाहरू देख्नु भएको छ? त्यो कुनै खालको तपाईँहरूमाथि आएको छ साँच्चीकै हामीले चाहिँ अबको उपनिर्वाचनमा जित्छौँ है, अब हामी सदस्य अझ धेरै बढाउँछौँ भन्ने खालका केही सपना देख्नु भएको छ?
यो चुनावमा जित्नको लागि सदस्यको सङ्ख्या नै धेरै हुनुपर्छ भन्ने चाहिँ हामीले पहिलाको चुनावमा नै देखाइसकेका छौँ।
मान्दैनौँ।
जस्तो ललितपुरमा चाहिँ हाम्रो माननीय डाक्टर तोसीमा कार्कीले 34,000 प्लस मत ल्याउनु भयो नि, त्यतिखेर हामीसँग सदस्य कतिजना थियो? राष्ट्रिय स्वतन्त्र पार्टीमा 2-4 जना सदस्य थियो, तर भोट कति आयो भन्दा 34,000 प्लस आयो। भने सदस्य धेरै हुँदैमा भोट आउने र सदस्य कम हुँदैमा भोट थोरै आउने भन्ने कुरा चाहिँ होइन। नेपाली जनतामा चाहिँ नि एउटा चेतना चाहिँ जागिसकेका छ होइन, उहाँहरूले चाहिँ यो चुनावमा जिताउनुहुन्छ जस्तो लाग्छ मलाई।
अब रासपाले लिएको त्यो आकाङ्क्षा पुरा होस्, सँगसँगै जनताको मुद्दाहरूले तपाईँले उठाउनु पर्नेछ, रासपाले भोलि त्यसको जवाफ पनि दिनुपर्छ होला। त्यो ठाउँमा पुर्याएको खण्डमा मिसन 84को लागि र उपनिर्वाचनको लागि मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब हामीले मतदातालाई भन्न पर्ने बाँकी केही पनि छैन होइन, सबै चाहिँ चेतनशील जनताहरू हो, उहाँहरू सबैले आफैले बुझिसकेका छ कि यो देशमा भएका बेथिति, भ्रष्टाचार, विसङ्गति, लुटतन्त्र होइन, जे जे भ्रष्टाचारहरू सबै कुरा बुझिसकेका छ। अब खासै नेपाली जनतालाई बुझाउनु पर्ने केही पनि छैन, मलाई लाग्छ उहाँले बुझिसकेका छ। अबको चाहिँ निर्वाचनमा चाहे यो उपनिर्वाचन होस्, चाहे चाहिँ स्थानीय होस्, चाहे सङ्घीय चुनाव होस्, घन्टीमा नै मत हाल्नुपर्छ भन्ने चाहिँ लगभग लगभग 3 करोड नेपाली जनतामा नै जनचेतना जागृत भइसकेको छ। त्यसैले हामी ढुक्क छौँ,
आफ्नो भविष्य कोर्ने बेला आइसक्यो, अब आफ्नो भविष्य आफैले कोर्नुपर्छ, त्यो पनि राजसभालाई भोट दिएर।
आइसकेको छ भोट दिएर हो।
हस्, धन्यवाद।
Thank you. ल, हाम्रा व्यक्तिहरूले राजसोपाभित्र बसेर राजनीति गर्न पाउनु भनेको त त्यो त एकदम स्वागतयोग्य कुरा हो। यहाँ रवि लामिछानेको मात्रै कुरा होइन नि, हाम्रो चाहिँ अरू साथीहरूको मात्रै कुरा होइन नि। जो व्यक्तिले चाहिँ निष्पक्ष राजनीति गर्छ, जसले स्वच्छ राजनीति गर्छ, जो चाहिँ अहिलेको समाजमा चाहिँ एकदम राम्रो काम गर्नेमा गनिया छ नि।